आफ्नै घर छेउमा बाहिर चिया खानाहरू आएर बसेर जनतासँग गफ गर्न चुनौती दिन चाहन्छु। छ दम, हिम्मत छ? छैन। उनलाई प्रेतको संज्ञा दिने। ए दुई फिटे नेता, ती कुरा बन्द गर। तिम्रा यो जवाबको उत्तर नि सडकमा दिन चाहन्छु। हिम्मत भए आओ, हामी सेलेन्डर गर्नुहोस्, जनतामा सेलेन्डर गर्नुहोस्। राजाले माफी दिन जानेका छन्, त्यही अनुसारको सजाय दिउला। केपी चोर देश चोर खोइ त्यागेको कुन नैतिकताले बसेको? नैतिकता भनेको के हो हैन? त्याग भनेको के हो? त्यो साई युवा शक्तिले भोलि उसको अगुवाईमा सम्पूर्ण राष्ट्रवादी र देशभक्तहरूले गर्न लागेको विशाल आन्दोलन, जुन आन्दोलनले अर्को जनआन्दोलनको रूप लिनेछ र अलिअलि सलबलाउन थालेका यी गणतन्त्रवादीहरूलाई धेरै ठुलो धक्का दिनेछ।
ए हुन्छ, हस्, म आउँछु। फोन गर्नुहोस् न, सकेर फोन गर्नुहोस् है। हजुर, भोलि हुन्छ, हुन्छ।
त्यसलाई मध्यनजर गरेर तमाम राष्ट्रवादी देशभक्तहरू, चाहे तपाईँहरू काङ्ग्रेसको हुनुहोस्, चाहे एमालेको हुनुहोस्, चाहे माओवादीको हुनुहोस्, चाहे मधेसी दलहरू वा राप्रपा रासोपा कुनैको किन नहुनुहोस्, हरेक देशभक्तहरू अब एक ठाउँ आउनु पर्ने बेला आएको छ। त्यो बेला भनेको भोलि 2 गते शनिबार हो। सडकमा 2077 मङ्सिर 20 गतेपछि हामीले र भदौपछि राष्ट्रवादी योद्धाहरूले यसै गरी कब्जा गर्दै गर्दाखेरि यो देशमा राष्ट्रवादी आन्दोलन तुहाउन धेरै ठुलो षड्यन्त्र भएको थियो। पशुपतिजी, म सम्पूर्ण साथीहरूलाई अवगत गराउन चाहन्छु, तर यसपटक त्यो छुट उनीहरूलाई हामी हुन दिने छैनौँ। तत्कालीन अवस्थामा पुस 5 गते अहिलेकै जस्तै सामान्य प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, 2/3 बहुमत थियो। किन चाहिँ संसद भङ्ग गर्यो? तपाईँको त्यो आजसम्म त्यो निकोल छैन, तर भङ्ग गरे। जनताले स्थायी सरकार दिनको लागि 2/3 बहुमत दिनुभएको थियो प्रधानमन्त्री केपी ओलीलाई, तत्कालीन के अरे कम्युनिस्टको गठबन्धनलाई, माओवादी एमालेको। त्यो 2/3 बहुमत टिकाउन नसक्ने केपी ओलीले काङ्ग्रेसको तपाईँको काँधमा चढेर देश विकास गर्नु भनेको दिवा सपना मात्रै हो। यी सारा कुरा बुझेरै नेपाली जनताहरू अहिले आन्दोलित छन्। हामी आन्दोलित छौँ। अब अहिले एउटा नागरिक समाज भनेर पूर्व हो कि पश्चिम हो कि डाक्टर हो कि के हो, बाबुराम भट्टराईकी छोरीले नेतृत्व गर्दैछन् अरे, हामीले त्यो देखिरहेका थियौँ। के को लागि आन्दोलन गर्न लाग्यो? देशद्रोही राष्ट्रघाती हत्यारालाई फेरि स्थापित गर्न लाग्यो हो? सडकमै प्रतिवाद हुन्छ। खबरदार गर्न चाहन्छु पहिले नै, नागरिक समाजको नाममा यो देशमा धेरै आतङ्क बचाइसक्यो तिमीहरूले, त्यो हुन दिँदैनौ। त्यसबाहेक के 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 मोर्चा भनेर फेरि आन्दोलन हुँदैन। जङ्गलबाट आन्दोलन गरेर आएर आतङ्क मचाएर यो देशमा फेरि राष्ट्रवादीहरू देशभक्तहरू जागिरहेको बेलामा त्यो विरुद्ध धम्कीपूर्ण भाषण गरेर सुरक्षाकर्मीहरूको बिचमा रहेर आफू सुरक्षित भएर जुन बोल्दै हुनुहुन्छ त्यसको पनि ठाडै प्रतिकार हुन्छ। त्यो प्रतिकार स्वरूपको आन्दोलन हो भोलि 2 गतेको आन्दोलन। हामी पछि हट्नेवाला छैनौँ साथीहरू। यो सरकारले आज भर्खर मैले एउटा न्युज हेरेको थिएँ, बल्दै गरेको जनताले जुन आगो बालिरहेको छ त्यो आगोमा घिउ हाल्ने काम गरेको छ, त्यो जनतालाई अझै आक्रोशित बनाएको छ। डिप्लोमेटहरू र पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने रे, कहाँबाट ल्याएर दिने? कम्बोडियाबाट ल्याएर दिने हो प्रधानमन्त्री केपी ओलीजी, कि स्विस ब्याङ्कबाट ल्याएर दिने हो? तपाईँले अनसिनमा रहेको तपाईँको असीमित कालो धन्दार कालो धनहरूबाट ल्याएर दिने हो कि नेपाली जनताको खुन पसिना रगतबाट सिर्जित त्यो करबाट ल्याएर दिने हो? के गर्नुभयो देशको लागि? र तपाईँ विशिष्टको नाममा फेरि अर्को ब्रह्मलुट मचाउन खोज्दै हुनुहुन्छ। खबरदार गर्न चाहन्छु, यी सबैको हिसाब हुन्छ। यो यस्तो हिसाब हुन्छ नि, यसको सजायको परिणाम तपाईँले नसोचेको पाउनुहुन्छ। हामी राजावादी हौँ, त्यसैले हामी देशभक्त छौँ। तपाईँ के वादी हो? गणतन्त्रवादी हो भने प्रचण्डलाई पिता मान्नुहोस्, होइन? तपाईँको वाद के हो भने? तपाईँको कुनै वाद छैन प्रधानमन्त्रीज्यू। तपाईँको वाद थाहा छ के हो? नेपाली जनताले यो हैसियत सहित औकात देखाइदिएका छन्। होली मनाउने 22 वर्षे 24 वर्षे ठिटोहरूले केपी चोर देश चोर भनेको नारा लगाए। लाज शरम छैन? छेउमा श्रीमती हुनुहुन्छ, परिवारसँग बस्नु भएको छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, तर जनताको नारा के लाग्छ? केपी चोर देश चोर। एकअर्काको अनुहार यसरी हेर्नुहुन्छ अनि अध्यारो मुख लाउनुहुन्छ, त्यही पनि राजीनामा दिनुहुन्न। नैतिकता छैन, हुनु पर्दैन नैतिकता छैन तिमीहरूको नैतिकता। त्यसैले जनताले गलत ल्याउँछन्। अब यो चर्को स्वरले नबोल्यो भने नेपाली जनताले सुन्न चाहँदैनन्, नभए शालीनताले पनि यो शब्दहरू हामीलाई प्रयोग गर्न आउँछ।
हामीलाई शालीनताले पनि यो शब्दहरू प्रयोग गर्न आउँछ। त्यही बसन्तपुरमा आज 20 वर्षको ठिटो हो, जुन बेला तपाईँहरूले राजासँग षड्यन्त्र गरेर यो देशमा राजा फाल्नुभयो, त्यो बेला जन्मिँदै नजन्मिएको ठिटाहरूले राजाको टी सर्ट लाएर बसन्तपुरमा होली मनाए। अझै पनि सचिनुहुन्न, दम्ब देखाउने हो। जिउँदो राजालाई प्रेत भनेको छ, भूत भनेको छ। अनि 200 वर्ष अगाडि मरेको काल मार्क्सको पूजा गर्ने तपाईँहरू नेपाली जनतालाई अझै उल्लु बनाउने, माओको लेनिनको पूजा गर्ने, गान्धीको पूजा गर्ने, अनि जिउँदो राजा जो 1.5 अरबभन्दा धेरै हिन्दूको सम्राट हुन्, नेपालको राजा हुन्, हिन्दूहरूको विष्णुको अवतार हुन्, उनलाई प्रेतको संज्ञा दिने। ए दुई फिटे नेता, ती कुरा बन्द गर। तिम्रा यो जवाबको उत्तर नि सडकमा दिन चाहन्छु। हिम्मत भए आओ हामीसँग माइतीघरमा, वा हामी भोलि नारायणहिटी जाँदैछौँ हजारौँ जनता लिएर, उपस्थित भएर देखाउँ इज्जत साथ एक्लै हुँदा पनि हामी इज्जत गर्छौँ, गरेका थियौँ। रक्सी खुवाएर जड्या पठाउने हाम्रो आन्दोलनमा, अनि राजावादीले पिटो छ नि बदनाम गराउनलाई भनेर रक्सी खाएको जड्यासम्म पठाएको थियो पशुपति। तपाईँले हेर्नु भएको छ कि छैन? यस्ता षड्यन्त्र जुन त्यो फोटोको कुराहरू आइरहेको छ, त्यो फोटो पनि बिचरा हुन त तिनी राजावादी भन्छन्, प्रदीप विक्रम राणा भन्ने दाइने हुन्, मैले चिनेको घाटा गुद्रो नेपालबाट भागेर गएछन्, यहाँ पनि जिउन दिएनन्, उता पनि उसलाई हैरान गरिरहेछन्। ऊ पनि त एमालेको नेता निकट रहेछ नि, त केपी ओलीले पठाएको होइन भन्न कहाँ सकिन्छ? ज्ञानेन्द्र शाहीले सही आरोप लगाएको छन्, म साथ दिन्छु माननीय ज्ञानेन्द्र शाहीजी, मेरो त अभिन्न भाइ पनि हो, म माया पनि गर्छु उनलाई। देशको एउटा जिउँदो सांसद हो ज्ञानेन्द्र शाही, उसले बोलेको कुरामा सत्यता छ, त्यसको प्रतिवाद गर्ने वडा सदस्य अध्यक्ष भनेको थिए क्या ज्ञानेन्द्र शाहीजीले। यो रिमाल जिल्ला वडा सदस्य जितेर देखाउन म चुनौती दिन चाहन्छु। अझै तल आफ्नै घर छेउमा बाहिर चिया खानाहरू आएर बसेर जनतासँग गफ गर्न चुनौती दिन चाहन्छु। छ दम, हिम्मत छ छैन, सुरक्षाकर्मीको बिचमा बसेर आफ्नो भिजिलान्ते मिडियाहरू बोलाएर, बाह्र भाइहरू बोलाएर अनि दुई शब्द बोलेर त्यसलाई भाइरल गराउने काम गर्दैछौ। कहिलेसम्म कहाँ भाग्छौ? भागेर जाऊ कुन ठाउँ जाऊ, जनता नपुगेको कुनै सहर छैन। जहाँ गयो ती लखेट्छौ, लखेटेको छौ, लखेटिरहन्छौ, कहीँ गए पनि छोड्दैनौ। देशमाथिको गद्दारी माफीयोग्य हुने छैन। म फेरि पनि दोहोऱ्याउँछु, हामी आफ्नो पौरख गरेर खान्छौँ, यो 5, 9, 10 औँला खियाएर काम गरेर खान्छौँ, 18 घन्टा खट्छौँ, त्यसपछि हामी राजनीतिक क्रियाकलापहरू गर्छौँ, भाषण गर्छौँ, जनता जगाउँछौँ, खेतमा भएको अन्न उब्जाएर खान्छौँ, डिजिटल मिडिया मार्फत काम गर्छौँ। मैले फेरि पनि दोहोऱ्याउनु पर्छ, किनभने हामी बाँच्नलाई हाम्रो मेहनत गरिरहेको छौँ नि, तिम्रो जस्तो लुटतन्त्र मचाएका छैनौँ, विदेशीसँग साठगाँठ गरेर देश विरुद्ध सन्धि सम्झौता गरेको छैनौँ, महाकाली बेचेका छैनौँ, हामीले सुस्ता कोशी बेचेका छैनौँ, एमसिसी पास गराएर यो देशमा वितण्ड मचाउन खोजेका थिएनौँ हामीले। आखिर त पछि सर्नु पर्यो नि, तिमीहरूको औकात देखाइदियो नि त डोनाल्ड ट्रम्पले, रोक्यो होइन दाना पानी, अनि अझै बडबडाउँदैछ होइन एनजिओ आइएनजिओ। अब सबैको हिसाब हुन्छ, यसको यस्तो हिसाब हुन्छ जसको कुनै हिसाब किताब राखिँदैन। हामी छिटै नै महाराजलाई, महाराज भनेको फेरि नबुझ्नु होला नि, सिङ्गो विश्वको राजाहरूको पनि राजालाई महाराजा भन्छन्। जसरी सारा सागरहरूको माथा भनेको सगरमाथा, ध्यान दिनुहोस् है, निकै महत्त्वपूर्ण कुराहरू छ। सारा सागरहरूको माथा भनेको सगरमाथा शिर, सगरमाथाको शिरबाट एक थोपा हिउँ पग्लेर गएर समुद्र बनेको। त्यसै गरी विश्वभरि रहेका जति पनि अहिले राजाहरू छन् ती राजाहरूको पनि राजा भएको हुनाले नेपालको राजालाई महाराजा भनिन्छ। तपाईँहरू पनि आजदेखि महाराजा भन्न सुरु गर्नुहोस्, होइन भने खेल खलास हुँदैछ, हल्लाबोल हुँदैछ राजाको लागि यो देशमा हल्लाबोल, हामी हल्लाबोल मचाउँदैछौँ। अब नेपालका बाह्र भाइहरू हेर्नुहोस्, चुपचाप बसेछ पशुपतिजी। तपाईँले हिजो रिपोर्टर्स क्लबमा भनेको कुराहरूमा मिडियाले कति प्राथमिकता दिए, एउटा पनि ठुला मिडियाले राखेको देखिएन। गेम खेल्ने तिमीहरूको पनि दिनगिन्ती सुरु हुन्छ, ती सबै तस्कर माफियाहरूसँग तिमीहरूलाई पनि हामी राख्छौँ र त्यसको हिसाब गर्छौँ। आज भारतीय ठुला मिडियाहरूमा नेपालमा राजाको हल्लाबोलको समाचारहरू छापिरहेछ। नेपालको बाह्र भाइहरू कसैले 25,000, कसैले 10,000, एक दुईजनाले चाहिँ के केसम्म भनेको थिए। त्यसो भए किन बौलाएको त? प्रचण्डले आफ्ना एक महिना त्यो म्याराथन तराई मिसन छोडेर रातारात भागेर काठमाडौँ किन आउनु पर्यो? किन संसदमा आएर राजाको गुणगान गाउनु पर्यो? ठिक छ प्रचण्डजी, तपाईँ सचेतै हुनुहुन्छ, तपाईँलाई हामी माफी दिन तयार छौँ, अपराध अनुसारको कारवाही मात्रै गर्छौँ, त्योभन्दा ठुलो कारवाही हामी नगरौँला।
केपीजी तपाईँलाई पनि त्यही हो, अहिले पनि सोचिनुहोस्, किनभने राजा सबैको साझा हो। तपाईँ अपराधीहरू पनि को पनि उहाँ राजा नै हो, महाराजा हो। महाराजले सबैलाई आफ्नो नेपाली जनता मान्छन्। होलेरीमा हो कि कहाँ हो, दोरम्बा, सारा माओवादीलाई एकै ठाउँ च्यान बनाउन लागेको थियो नेपाली सेनाले। अनि राजा वीरेन्द्रलाई सोधेछ, के गर्ने सरकार महसुस? होइन, यिनीहरू पनि नेपाली जनता हुन्, यिनीहरूलाई छोडिदिनु। राजा भनेको त्यति ठुलो हृदय हुन्छ। जनताको नासो जनतालाई भनेर पत्रकार सम्मेलन गरेर 240 वर्ष इतिहास बोकेको गौरवमय राष्ट्र त्यो गद्दी सर्लक्क त्यागेको पनि राजा ज्ञानेन्द्रले। अब नेपाली जनताले यो कुरो बुझेका छैनन्, नेपाली जनताले यो कुरो बुझेका छैनन्। तिमीहरू सामान्य वडा सदस्य, वडा अध्यक्ष वा यो प्रधानमन्त्रीको कुर्सी पनि यत्रा गाली खाँदा खाँदै केपी चोर देश चोर खोइ त्यागेको, कुन नैतिकताले बसेको? नैतिकता भनेको के हो होइन? त्याग भनेको के हो? बलिदान भनेको के हो? राष्ट्रियता भनेको के हो? स्वाभिमान भनेको के हो? त्यसैले हामी उहाँलाई महाराज भन्छौँ। बुझ्नुभयो नि? देश र जनताको पक्षमा मैले जे जे त्याग्नुपर्ने त्यागिसकेँ, अझै के त्याग्नुपर्छ म त्याग्छु, अब मलाई साथ दिनुहोस्। यहाँ कहाँ एमालेलाई निषेध गरियो, यहाँ कहाँ माओवादीलाई निषेध गरियो, यहाँ कहाँ काङ्ग्रेसलाई निषेध गरियो, अनि किन तिमीहरू बौलाएको भन्दा तिमीहरूको कालोबजारी बन्द हुँदैछ, तिमीहरूको राष्ट्रघात बन्द हुँदैछ, तिमीहरूको देशद्रोह बन्द हुँदैछ, तिमीहरूको भ्रष्टाचार बन्द हुँदैछ र तिमीहरूका हरेक अपराधको सजाय तिमीहरूले पाउँदैछौ। त्यही देखेर डराएको होइन तिमीहरू, त्यति पनि डराउनु पर्दैन। तिमीहरूको लागि सबैभन्दा सुरक्षित घर भनेको कालो कोठरी गोल घर हुन्छ। राजाले तिमीहरूलाई गोल घरमा राख्न सहयोग गर्नुहुन्छ, ढुक्कबाट चिन्ता नगर, किनभने त्यो गोल घरभन्दा बाहिर रहेर घर बाहिर निस्कन सक्ने तिमीहरू कोही हैसियतका छैनौ। यो देश र जनता विरुद्ध त्यति धेरै महाअपराध गरेका छौ। हो त्यो अपराध जनतालाई नहोस्, जनताले तिमीहरूलाई पिटेर नमारोस्, चिरपटले हानेर नमारोस्, आगो लगाएर नमारोस्, वा जनताको तर्फबाट दिइने क्रूर सजाय नहोस्, राज्यले नै सजाय दिनुपर्छ। र त्यो सजाय भनेको कालकोठरी हो र राजाले दिने भनेको एकदम कमभन्दा कम सजाय भनेको तिमीहरूको कालकोठरी जेल नै हुनेछ। अर्को कुरा, राजावादी देशभक्तहरूलाई धम्की दिन बन्द गर है, दुई फिटे चार फिटेहरू। चोरले सिपाहीसँग लड्न आउने होइन, यो देशको सिपाही हामी हौँ। सक्छौ भने तिमीहरू मैदान चुन हर प्रकारको बहसको लागि। बौद्धिक बहसमा हामीले भर्खरै स्वागतजीलाई अगाडि यहाँ निम्त्याएका थियौँ। हामीसँग धेरै बौद्धिक राष्ट्रवादी देशभक्तहरू हुन्छन्, योद्धाहरू त हामी सधैँ छौँ नि, होइन पशुपति? निरञ्जनजी यहाँ ब्रो हुनुहुन्छ। विश्वभरि रहेका देशभक्तहरू नेपाल झर्न थालेका छन्। अब यो राजावादी आन्दोलनलाई उत्कर्षमा पुर्याउनलाई हामी तपाईँलाई लिस्ट त बुझाउन सक्दैनौँ, तर त्यसको उदाहरण 25 गते तपाईँले टेलर देखिसक्नु भएको छ। त्यो त टेलर मात्रै हो। राजाले मलाई एयरपोर्टमा स्वागत गर्न आउनु भनेर कुनै जनतालाई भन्नुभएको थिएन। बस यहाँ पशुपति खड्काजी, हामी मनोज सापकोटा लगायत धेरैले एउटा जागरण चलायौँ, स्वागत गर्नुपर्छ भन्ने हामीले कर्तव्य ठान्यौँ, जनतालाई हामीले आग्रह गऱ्यौँ। जनताको मानव सागर उत्रियो, महामानव सागर, जुन विश्व इतिहासमा यो ग्रिन बुक अफ रेकर्डमा रहन सक्छ भन्ने कुरा हाम्रो मित्रहरूले भनिसकेका छन्। यो मानव सागर विरुद्ध, जनता विरुद्ध भड्काउ भाषण दिएर तिमीहरू बाँच्न पाउँछौ भने हे तेरी सच्याउ, नभए सकिनलाई तयार हो, सचिनुपर्छ, नभए सकिनलाई तयार हो। अन्तमा राजावादी आन्दोलन सेलायो कि भनेर सलबलाउने प्रयास गरे होला, गलत। हामी भूमिगत रूपले अझ बढी सशक्त रूपले अगाडि बढ्दैछौँ। त्यसको उदाहरण भोलि तपाईँहरूले देख्नुहुनेछ। त्यो बाहेक हाम्रा क्रियाकलापहरू एक दिनमा देशभरि दर्जन ठाउँभन्दा बढी हजारौँ सङ्ख्यामा जनता आन्दोलित भएको छ, राजा हो देश बचाऊ भनेर। राजा हो देश बचाऊ मात्रै होइन, अब नेपाली जनताले राजा ल्याऊ देश बचाऊ भन्ने छन्, होइन? राजालाई राजगद्दीमा राखिनेछ। अन्तरिम सरकार त एब्सोल्युट मोनार्की, कार्यकारी राजा नै हुन्छ, बनाउनु पर्छ, अनि मात्रै यो देशले निकास पाउँछ। हामी त्यसैको लागि अगाडि बढेछौँ। त्यसपछि राजाको आदेश अनुसार नेपाली जनताले आफ्नो निर्णय लिनेछन्। जाने त हामी जनता माझ नै हो। अब राजावादी आन्दोलनहरू अगाडि बढिरहेको छ। केही केही राजावादीहरूले एकअर्काको टिका टिप्पणी गर्न थाले। तपाईँहरूलाई निषेध हुँदैन। दुर्गाजी, तपाईँले पनि कोही बारेमा टिका टिप्पणी गर्नु आवश्यक थिएन। नेपाली जनताले तपाईँलाई नेता बनाएका छन्, तपाईँ नेता नै हो। तपाईँले ज्ञानेन्द्र शाहीलाई, लिङ्गदेनलाई, मनोज सापकोटा यताउति भन्ने होइन। न राप्रपाले दुर्गा प्रसाई वा मनोज सापकोटा वा पशुपति खड्का वा कोही पनि राजावादीको कुरा काट्ने होइन। यो बेला देशभक्तहरू, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा फेरि पनि दोहोऱ्याए, यी सम्पूर्ण शक्तिको देशभक्त योद्धाहरू, युवाहरू। मलाई त गर्व के छ भने हिजोसम्म मेरो आफ्नै भाइ म राजावादी भन्दा मलाई गिज्याउँथ्यो, रोएर आएर अब बाबा दादा अब राजा बिना यो देश बाँच्दैन, सबै देशद्रोही रहेछ भन्न थाल्यो। घरबाटै जित हुन थाल्यो सुनिश्चित। ऊ माओवादी किताबमा थियो, ऊ माओवादी किताबमा थियो। आज खुलेर राजावादी हो मेरो भाइ। कुनै दिन प्रेस मिटर ल्याउने छु, हेर्नुहुनेछ कम्युनिस्ट आन्दोलनको मान्छे कतिको खरो वक्ता छ, हामी तपाईँहरूमा ल्याउने नै छौँ। एक अर्काको आलोचना गर्न बन्द गर्नुहोस् दुर्गाजी, बन्द गर्नुहोस् राजेन्द्रजी। हामी त त्यसै बन्द छौँ, सबैलाई एक बनाउने अभियानमा छौँ। अहिले एक अर्काको टिका टिप्पणी गर्ने बेला होइन। तपाईँहरूलाई आफूमा यहाँ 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 विश्वास गर्नुहोस् न, यहाँ यहाँ तपाईँको कर्ममा, तपाईँको क्षमतामा, तपाईँको दक्षतामा, तपाईँको योग्यतामा, तपाईँको पढाइमा र तपाईँको राजनीति भिजन मिसनमा विश्वास गर्नुहोस्। अर्काको आलोचना गर्नै पर्दैन। बनाउने त नेता जनताले नै हो, राजाले टिका लाएर बनाउने होइनन्। ढुक्काउनुहोस्, तपाईँ भोलि नेता बन्न जाने चाहिँ जनताले नै तपाईँलाई चुनेर पठाउने हो, किनकि राजा सहितको प्रजातन्त्र भनेको त्यही नै हो। अनि के को बवन्डर? योग्यता छ भने जनताले तपाईँलाई निर्विकल्प प्रधानमन्त्री बनाउँछन्, त्यसको लागि तयार हुनुहोस् न। आज उसलाई तुच्छ रूपले गाली गरेर तपाईँ यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, चाहे तपाईँ जोसुकै होस्। मलाई मेरो नेपाली जनतामाथि विश्वास छ र म एक दिन यो देशको प्रधानमन्त्री हुन्छु भन्ने मलाई विश्वास छ। तपाईँले चाहिँ किन नगर्ने नि? त्यसकारण गणतन्त्रवादीहरूको शिर उठाउने गरी गतिविधिहरू नगरिदिनुहोस्, म विनम्र अनुरोध गर्दछु। एउटा कुरो अर्को हेक्का रहोस्, यो राष्ट्रवादी देशभक्त सम्पूर्ण धार्मिक सङ्घ सङ्गठनहरूको हेक्का के रहोस् भने यसपालि सडकमा जनता आएको राजाको कारणले हो, तपाईँ म वा दुर्गा वा राजेन्द्र लिङ्गदेनको कारणले हुँदै होइन, हुँदै त होइन। होइन भने दुर्गाजी तपाईँ भित्र बस्दा कतिजना आन्दोलित भएको थिए, अलिकति हेक्का रहोस्, ख्याल गर्नुहोस्। यो रिक्वेस्ट हो, यो अनुरोध हो, एक अर्काको टिका टिप्पणी बन्द गर्नुहोस्, किनभने देश आन्दोलित भएको छ, जनताले राजा खोजेको छ, राजा स्वयं आह्वान गरेर जनतालाई आह्वान गरिसकेको छ। अब आफै राजा हुनेहरूले चाहिँ यस्ता टिका टिप्पणी गर्छन्, अन्यथा प्रधानतामा देश हुन्छ भने अहिले पोजिसन खोजिँदैन, पोजिसन निर्धारण गर्ने भगवान भनेको जनता हुन्, जनता जनार्दन हुन्। मलाई जनतामा विश्वास छ, तपाईँहरू पनि जनतामा विश्वास गर्नुहोला। अन्तमा देशभक्त राजावादी आन्दोलनलाई तुहाउने दुष्प्रयासहरू हुँदैछन्, त्यो हरेक चलाखी विरुद्ध भूमिगत रूपले वीर गोर्खालीहरू अगाडि बढेका छन्, देशभक्त राजावादीहरू अगाडि बढेका छन् र हरेक ठाउँ तिमीहरूलाई चिरिन्छ। अब फेरि 77 पुस 5 गते हामी दोहोऱ्याउन दिँदैनौँ प्रधानमन्त्रीज्यू। त्यसैले सेलेन्डर गर्नुहोस्, जनतामा सेलेन्डर गर्नुहोस्। राजाले माफी दिन जानेका छन्, त्यही अनुसारको सजाय दिउला। भोलि हुने आन्दोलनमा 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित भएर फेरि अर्को धक्का दिन म आग्रह गर्दै म बिदा चाहन्छु। जय नेपाल आमा।